So hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि सदा चाहिँ याङ्गो भ्लग लिएर आइसकेको छु। आज चाहिँ 14 टिप मात्रै गरेको छु। ए हान्नु होला है। सो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। माया छँदैछ गाइज, इन्जोय the भिडियो। Phone नै नगरी आएको छु गाइज। आजभोलि अलिकति याङ्गो बाठे छ, डाटा अब गर्दाखेरि पनि प्रो लेभल घट्दो रहेछ। सो अब आइडियाले काम गर्दैन होला जस्तो लाग्यो। मेरो त वातउत घटेर त लास्टै आयो त गाइज, प्रो लेभल चाहिँ। त्यही भएर मैले यत्रै फोन पनि गरेन। सो अब लेडिज पर्नुहुन्छ या पुरुष थाहा छैन, जो भए पनि पैसा है गाइज। अलि टाढैको राइड छ गाइज। कहाँ भन्नुहुन्छ भनेपछि फन पार्क। किन यार मलाई जम्मै टाढा फाल्छ गाइज याङ्गोले आजभोलि। अब यहाँ आएर फेरि कल गर्नुपर्ने होला। ए हजुर हो, फन पार्क है।
बरु ब्याग मलाई सजिलो हुन्थ्यो होला यो सिटमा त। ब्याग मलाई सजिलो हुन्थ्यो होला। नानी जाऊ, बाबा कमै जाऊ, बाबा कमै जाऊ नानी।
हस् हस् बस्नु। ओ my God, 8 kilometre. ओ हो हो हो, पेसेन्जरको वेट धेरै हो कि मेरो बाइक होचो?
कति अल्छो अल्छो हो कि चेक गर्नु भने कति अल्छो अल्छो हो कि
हजुर त्यही त भने म त तपाईँको वेट भरि भएर हो कि ठोकेको जस्तो लागिरहेको थियो।
सर्पन जहिले ठोकिन्छ।
ए मजाले एउटै यात्राले आधी घन्टाभन्दा बेसी लाउला जाम लागेन भने, जाम लाग्यो भने फेरि एकै घन्टा लाउँछ। इलेक्ट्रिक गाडी छ क्या, हाइस अनि इभी। यहाँ ड्राइभरको ढोकानिर दामी लेखेर रहेछ क्या एउटा सायरी जस्तो है, म पढेर सुनाउँछु ल। जिन्दगीमा सम्हालिएर हिँड्न खोजेकै नै हो, तर ठक्कर त्यही ढुङ्गामा लाग्यो जसलाई देउता मानेर पूजा गर्थे। वाह क्या बात, क्या बात।
क्या बात है सर, क्या बात है सर।
अब यो 1 बजे केसको जाम भनिदिने त गाइज। अबि तेलभरि यही जाममा सकेला जस्तो छ। स्टार बन्द गरौँ भने स्टार नहानिदेला, पछाडि पेसेन्जर बस्नु भएको छ। चल्दिउँ न, के हेरेको। समयको भ्यालु कतिको हुन्छ भनेर पठाउ गर्नेलाई सोध क्या। यो दाजु हो कि भाइ हो, हेर्नु त बिचरा गाडी ओर्सोमा हाल्न पनि मेसो पाएको छैन। पछाडि हेर्नु फुटेर औरा छ, अगाडि मोबाइल, मलाई पेसेन्जर बाइक अरूको झन्को छैन। बाइक बनाउने फुर्सद पनि छैन क्या, मान्छे टिपै हिँड्यो होइन। गाह्रो छ यार सर्भिसिङ गर्ने। होइन म फेरि खरो मान्छे भ्याट्ट भनिदिइहालेको। के बसेको हो यार, दाइको चाकमा पिलो आएको छ क्या हो यार। हेर त कति असजिलो गरेर बसेको हो क्या। हुन त अब आफ्नो बसाइ स्टाइल हो, तर औधी भयो यार। एउटा साइडमा पिलो आयो जस्तो लाग्यो क्या, एउटा ढेलले मात्रै टेकेको छ क्या रे। फर्स्ट ट्रिपमै मलाई लास्ट झ्याउ लाग्यो साँच्ची भने। जाम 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 जाम, कता जाम कता जाम भने जस्तो यस्तो औडा जाम लाग्यो यार। अहिले 2 बजे यस्तो छ भनेपछि 4 5 6 7 त बज्नै बाँकी छ क्या। ए सरी सरी सरी, कहाँ आम्मामामामामा,
म त कहाँ आउनुभयो भनेर।
छ्या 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 छ्या, उताबाट घुम्नुपर्छ। यस्तो गरौँ न, धेरै टाढा चाहिँ छैन। हजुर झर्दिनु, म एक सौरी भइछु क्या। हजुर झर्नु, म ब्याक गर्छु है।
तपाईँ वान वे होइन रे यो त।
वान वे हो, ब्याक त गर्न मिल्छ। होइन नि, ऊ यहाँनिरबाट होइन, ब्याक गर्छु म।
ओ यसैबाट एकछिन हेरेर
तपाईँ त्यहाँ तल कसरी जानुहुन्छ त नि? होइन छोड्नु, ब्याक गर्छु नि म।
तपाईँ कसरी लिएर जानुहुन्छ त नि?
मुझे आइडिया है, वान वे हो, अब यसरी ब्याक गर्नु पऱ्यो। म यसरी भइसक्यो क्या, होइन ट्राफिक छैन। अब के गर्ने त यार, पेसेन्जर अब यति टाढा छ क्या, अनि उहाँलाई पनि अब हिँडेर जा भन्नु पनि अप्ठ्यारो भयो नि त। मामाहरू भएन भने त टेन्सन छैन गाइस, मामा भयो भने हो। पछाडि पनि नगर्ने, अगाडि पनि नगर्ने त, पछाडि त गर्न पाइयो नि। छ्या, set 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 set. म पेसेन्जर पनि मेरो गफमै भुलेको जस्तो छ, आइहालेँ नि म होइन। अब यहाँबाट त टर्न गर्न मिल्छ। ल करिब करिब 20 मिटर। उस अनि तपाईँलाई यति टाढा हिँडाल्न पनि भएन नि।
हुन त हो, म तपाईँलाई म त उहाँ पुग्छ, वान वे छ अनि भन्ने भइरहेको न।
होइन बस्नु, भाडा फुल लिने काम पनि फुल गर्ने हो क्या। ओके।
हुन्छ कि यतातिर।
ठुलो सजाय त्यस्तै हो, 1000 रुपियाँ काट्छ नि मामाहरूले।
अनि त्यो जे भए पनि दिनभरिको ठुलो सजाय होइन त्यो।
एकदमै। आमा सुरुमै 1000 रुपियाँ पऱ्यो भने त म त मए।
बिहानभरि आएको छैन, खाइन पाइन्छ।
उस यो फर्स्ट टाइम हो कि यो?
होइन, कहिले काहीँ भइहाल्छ नि, त्यस्तो उ मान्नु हुन्न।
त्यही त नि। हाइट।
म चाहिँ फेरि मेनली कस्तो हुन्छ नि, यताबाट छिर्छ कि उताबाट छिर्छ भनेर कन्फ्युज हुन्छु कि अलि अगाडि। अनि भर्खर त्यही भएपछि चाहिँ अनि त्यस्तो हुने क्या।
म अघिसम्म म्याप वाच गरेको थिएँ, अनि एकछिन के भयो के?
मलाई ठ्याक्कै फोन पनि आइरहेको थियो।
त्यो पेसेन्जर र राइडर दुवैलाई त्यस्तै भयो। यतै रोकिदिउँ है। अनि लगभग 200 मिटर कहाँ हिँडाल्नु यार तपाईँलाई भाडा लिइलिई।
Thank you, have a great day.
Welcome. Okay हजुरको पनि। ल गाइस, अब राम्रै पाएँ मैले पैसा। 81मा बोनस कति कति आएको थियो, जस लाइक अब 19 रुपियाँ बढिदिनु भयो, thank you so much. अलि दुःख पाएँ, अब राइड कुर्छु, केही कुराहरू बाँकी अर्को राइडमा। ल गाइस, अर्को ट्रिप लाग्यो। ल म गएको है ब्रो, उहाँ पनि याङ्गो हुनुहुँदो रहेछ, ह्यान्डसेक गरौँ न। अनि म अब फोनै गर्दैन के, यहाँनिर नजिक छ, अब क्यान्सल गऱ्यो भने गर। ल ललितपुरको ट्रिप लाग्यो गाइस। आमा आज हुन्छ त, सक्छु त मैले, सक्दैन होला हौ, तर सक्छु भनेर हिँड्ने हो, सकेन भने गिभअप दिइदिउँला, के भयो त होइन। ए मरिमट्टी गर्ने होइन क्या, बाइकलाई पनि बचाउनु पऱ्यो, आफू पनि बच्नु पऱ्यो। ल मेरो पेसेन्जर चाहिँ पुतली सडकको मुखमै छ, अब यस्तो गिद्दी छ क्या, अब कहाँबाट जाने भन्ने। ल म यताबाट यतै टर्न गरेर गयो भने पनि उस्तै हो, यताबाट यता टर्न गरेर गयो भने उस्तै हो। सो अब म राइट अराइभ गरेँ, पेसेन्जरलाई बोलाउँछु। पेसेन्जर यतै हुनुपर्ने हो क्या। है तिमी हो ललितपुर? ल आऊ ब्रो, कस्तो अल्टो ठाउँमा परेछ बुक, अब यताबाट जान दिँदैन, कताबाट? यतैबाट घुमौँ, माथिबाट स्वाट्टै जाने होइन? ए त्रिपुरेश्वर हुँदै जाने, ओके छ त। सबै पेसेन्जरकै रन्कोमा हो, अब कसलाई भन्ने के। Let's go guys, दुई ट्युबमा रनिङ। चाहिँ अहिले ठ्याक्कै थापाथलीमा छु। खासै त्रिपुरेश्वरमा जाम लागेन। मैले अहिले अलिकति अन गर्न कारण के हो भनेपछि केही समय अगाडि मेरो भिडियो भाइरल थियो, अहिले त्यो छैन युट्युबमा, जस तपाईँले देख्न सक्नुहुन्न। ए अगाडिको जेब्रा क्रसिङमा हो। मैले मान्छे हान्दाखेरिको कलर अहिले सेमै छ। अब एक्सटेन्ड भइसकेपछि त ओहो कलर पनि अलिकति पेन्ट सेन्ट गरिदिनु पर्ने हो, जस्ता तस्तै छ क्या। अब मेटीसँग लागेको छ, त्यहाँ जेब्रा क्रसिङ छ या छैन। सो यो ठाउँमा कहिले पनि बिर्सिँदैन। अनि यो चाहिँ स्पेसली एकदमै झुकाउने खालको छ। अनि यता पाटनतिर ललितपुरबाट आयो भने त्रिपुरेश्वर जाने, यता अब यो माइतीतिर जाने, माइत होइन है गाइज। अनि हामी चाहिँ अहिले ललितपुर जान लागेको। भन्न खोजेको एकदमै म्याक्सिमम् चिट काट्ने ठाउँ भनेको यही हो। त्यो दिन पनि म कुन दशाले धन्न चिट काटेबाट बचेँ। सो गाइज अब म खासमा आज बिहानै निस्किने हो। बिहान फेरि अब अलिकति 9-10 बजीतिर भारी जाम हुन्छ क्या, अनि त्यो भएर चाहिँ दिउँसोतिर जाम हुन्न कि भनेर आएको। अब दुई टिपमा मलाई यसरी अराइदिएपछि याङ्गोले अथवा जामले मेरो 12 टिप त सम्झना होला जस्तो छ यार गाइज। मैले गिभअप दिएँ भने अहिलेसम्म मैले गिभअप दिएको छैन, बोनस नपाए पनि। Let's see, पुग्नुपर्ने हो। 15 मिनट बस्यो गाइज। आमा हो, के साह्रो अड्काएको के दिउँसो पनि। यस्तो पनि हुन्छ कहीँ जाम, के साह्रो लाग्यो गाइज। अब मलाई जाम नहुने ठाउँ कसले दिने राइड? हँ ल केही छैन, बडा मुस्किलले पास त भइयो त्यहाँबाट। अब याङ्गो पास हुनुपर्छ। एक ज्याक लोकेसन राखेर चाहिँ मान्छे ट्यालेन्ट रहेछ है भाइ। भाइले मलाई सब्सक्राइब पनि गरिदिएछ होइन। अब भिडियो बिस्तारै आउँछ, बिस्तारै हेर्छौ। हाम्रो राइड कम्प्लिट भएको छ 71 कम्प्लिट। हस् ब्रो, ह्यान्डसेक गर न। ओके ब्रदरसँग कुराकानी त भएन, अन्त मैले कुराकानी गरेँ भने त एक टिपले नै एउटा कन्टेन्ट पुरा हुन्छ। तर जेस लाइक अब थोरै थोरै गरेर मैले ट्रिप अन्तिमसम्म जाउँ, एक दुई शब्द अरूसँग पनि बोलौँ भनेर हो। फेरि नेक्स्ट राइडमा बोलौँला ल। बस्दा बस्दा पाटिसक्यो, सो अब म निस्किन्छु होला यहाँबाट। गाइस नजिकैको हो कि यो राइड है, यति हो, यति यति यति। सो आयो आयो आयो, राइड आयो। अनि हेलो गरेँ, हजुर एमा नम्बर फोन गर्नु गरेँ। ल त्यस्तो पनि हुन्छ र, तपाईँ होइन जाने? सो अब यतातिर रोकिदिउँ, गाली नगर्नु है, एकैछिन हो, म गइहाल्छु यहाँबाट। अराइभ मेसेज फोन गर्ने, ल पारिदिउँला है, यस्तै नम्बर नदिनु नि फेरि। अब डाइरेक्ट उहाँबाट अर्डर गर्नुभएको छ, यो नम्बरमा कल गरेर मान्छे ल्याइदिनु भनेर। छोरा हो या छोरी, लड्का हो या लड्की, उठाउनु पऱ्यो कल। हजुर म लोकेसनमा थिएँ, तपाईँको मान्छेले याङ्गो बुक गरिदिनु भएको रहेछ, निक्लिँदै हो? ए म पनि लोकेसनमै हो नि। ए हस् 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 हस्, अत्याइदिनुपर्छ क्या। दामी ट्रिप लाग्यो क्या मलाई। अहिले पनि लगभग 2-2.5 किलोमिटरकै थियो, तर म उहाँलाई चाहिँ देखाउन सकिनँ, किनभने उहाँले आफै रेकर्ड नगर्नु ल भने, अनि कसैको इच्छा विपरीत जानु भएन। फेरि मैले पराईलाई सोध्दिनँ, अहिले उसै बहिनीलाई सोधेँ होइन, बहिनी या दिदी, अनि ठिकै छ, के प्रब्लम भएर होइन, कन्टेन्ट भन्ने यस्तै हो, यहाँ के के भ्युज यहाँ लाखौँ लाखौँ मारा मारा भन्ने छैन, तर जेस अलिकति देखाइदिउँ भन्न खोजेको थिएँ।
हुन्छ दाइ,
ए ल ल ल,
सँगै है दाइ, उसको सँगै।
कहाँ पासपोर्ट बनाउन आएको?
हजुर।
कहाँ विदेश जाने?
अँ।
विदेश कुन ठाउँ?
हजुर।
विदेश कुन ठाउँ?
अब कुन ठाउँ कुन देश भन्नु न दाइ।
कुन देश?
युएसए गर्ने हो अब। दाइले कुन ठाउँ भन्नुहुन्छ सुरुमै, अनि कुन ठाउँ भन्ने अनि कहाँ?
नै अब लाइक अब होइन
मजाक मजाक किन मैले।
तिमीलाई होइन, अहिले यस्तो छ नि त, कतिलाई अब कोरिया भनेर तिम्रो विराटनगर झारेको छ नि त, त्यस्तै अब कुन ठाउँ भन्न खोजे हो, तर होइन तिमी त देशै हो जान लागेको, तर जे युएसतिर हो, युएसतिर हो।
अँ। हजुर। अँ।
अगाडि के बहिनी दाजु कस्तो भाइ बहिनी हो कि दिदी साकै?
दिदी दिदी, आफ्नै दिदी।
ए विवाह नगरे है त कुरा चलाउनु हुन्थ्यो, मैले बिहा गरिसकेको छु यार।
खै थाहा छैन त यार।
ल है दिदीलाई भगाइदिएला नि फेरि।
ओहो, यस्तो नगर्नु नि दाइ यार। दाइ डराउनु नि।
अलिकति त बेटार्नु परेन भने क्या, अलिअलि त बेटार्नु परिहाल्छ यार, लाज म नगर न यार, विदेश जाने मान्छे त्यस्तो डराएर पनि हुन्छ त, डराउने होइन क्या बाबा, लाज किन बाबा।
हजुर।
म्यापले के देखायो भने चाहिँ उतापट्टिबाट देखायो क्या, हामी लास्टै घुम्यो नि ब्रदर यार। तपाईँ सुकेधाराबाट सट्टै आउँथ्यौँ, म तपाईँलाई फलो गरेँ,
यस्तो भएर हो कि अब उताबाट उसकै फोनबाट बुक नगरे भएर हो कि तपाईँलाई अब
बिचरा उभिएर अब दिदीलाई कता हराउन हाल्छ कि भनेर चिन्ता मानिरह मेरो बाइक पछाडि फेरि, त्यही त भनेर।
ल स्क्यान दिनु दाइ।
कति उठाएछ ब्रो हेर त, 69। ल देऊ दनक यहाँ विदेश जाने रे, विदेशबाट आयो भने डलर देखाउनु होला है हामीलाई, हामी त्यस बेलासम्म यहाँ भयौँ भने। अब यता कति टिपको गोल सेट गरे
बोनस हुन्छ भनेर मात्रै हो, नभए
नै? मैले बुझेँ कि गोल सेट चाहिँ कति गर्नुभएको तपाईँले?
गोल सेट त मैले 20 को गरेको छु।
20 को गर्नुभएको छ, कति पुग्यो?
कति पुग्यो? 11 पुग्यो होला, 12 पुग्यो।
11 पुग्यो? होइन मेरो प्रो लेभल चाहिँ अहिले बहुत नाजुकै गरायो कि केही गरी म बच्न सकेन कि प्रो लेभलबाट, काटेको काटे गरेर 100बाट तल झारिदियो। अहिले खै याङ्गो बाठे छ क्या हो, त्यसैले मैले उठाएको हो नि, न त यस्तो लङ ट्रिप म उठाउँदै उठाउँदैन। पिकअप पोइन्टमा आइपुगेँ, पानी ट्याङ्की यो हो गाई जङ्गल, हामी बाख्रा चराउन जान्थ्यौँ नि त्यही जङ्गल हो भन्न मिल्दैन। कता हुनुहुन्छ त खै पानी ट्याङ्की? एक्ज्याक्ट पानी ट्याङ्की नैमा आएँ। बल्ल हाम्रो पेसेन्जरको सवारी भयो जस्तो लाग्यो। हजुर हो, म याङ्गो भन्ने नै हो। कस्तो साह्रो ढिलो गरे त यार। स्वयम्भू होइन? अँ बस्नु न, आउनु बस्नु। बुक गरेर मोबाइल फालिदिनु भएको थियो क्या बिस्तारातिर। देखि अगाडि कोचार्ने यार, आमामामा
च्याउन।
छिर्छ भनेर होला क्या, के दादागिरी हो यार गाडीवालाहरूको। त्यही त दिन्छ नि त तितो केटाहरूले। ए ल ल जाम खुलेछ, आउन त आइयो। ठ्याक्कै अगाडि स्वयम्भूको अगाडिपट्टि होइन, स्वयम्भूको अगाडिपट्टि होइन?
हजुर, म जाने?
अँ त्यही त, भन्न त भनिहालेँ, अब जामले पो जान्दिने हो कि नै।
हजुर।
है मोबाइल दिनु न है, म लोकेसन चेन्ज गर्छु कि।
हजुर,
मोबाइल दिनु न, यो भित्र देखाएको छ कि मान्दैन कि कम्प्लिट हुनलाई चेन्ज गर्नुपर्छ क्या, डेस्टिनेसन सार्ने कि।
के गर्नुपर्छ रे? मेरोमा डाटा छैन नि त।
ए म यहाँबाट खोल्छु नि, ए उ गर्नु न त, मैले तपाईँलाई वहीँ भनेको थिएँ नि त पहिले स्क्यान गर्नु। ल भयो।
कति भयो यो?
तपाईँको 62। सो गाइज अब मेरो ओइ पैसा नखोज्न अनि यही हो गाइज, अघि नै बाटो कमाएँ 5-6 टिपको। अब एकछिन यहाँ कुरेर फेरि चलिदिनुपर्छ। छोटो अनि मिठो टिप लाग्यो, मैले फोन गरेर कन्फर्म गरेको छु क्या बस्नु भनेर। हेर्नु न अब यस्तो म्याप देखाइदिएपछि अनि बिसोर हुन्न त मान्छे यहाँनिर छ यसतिर घुम भन्छ, तर केही छैन, म्यापको पछि नलागौँ, सो सरासर जाउँ। ओइ ओइ म कता अगाडि हो कि पछाडि हो? फेरि फोन गर्नुपर्ने होला। यातायात कार्यालयमा छु म।
तपाईँ ब्लक बीमा जानुभयो क्या, के अरे एमा जानुभयो होला, बीमा आउनु न यतापट्टि।
कस्तो बी हो यो यातायातको, यो बलक यही हो यो?
यातायात तपाईँले कहाँको यातायात ऊ हाल्नुमा यो स्वस्ति श्री गुरुकुल हो नि त है।
यातायात हजुर
यो थोरै तल स्वस्ति श्री त्यो यातायातबाट यता तलतिर स्वस्ति श्री गुरुकुल निधि आउनुहोस् न है।
तपाईँको नै तपाईँको लोकेसनले मलाई यातायातमा पुऱ्यायो, आउनु पर्ने म कहाँनिर आउँदा हुन्छ भन्नु त? यो यातायात ट्रान्सपोर्टकै राख्नु भएको छ अफिस ड्राइभिङ लाइसेन्स, हेर्नु त।
ए त्यो हामी त फेरि यहाँसम्म कसरी त्यहाँ गएर ऊ भयो त? त्यो ठ्याक्कै त थोरै तल मात्रै हो, यो स्वस्ति श्री गुरुकुलनिरै आउनु न, ठ्याक्कै यही सामान।
गुरुकुलनिर के गुरुकुल भन्नुभयो? जे होस् म यातायातबाट माथि नै आउनु कि रोड साइड जानु?
होइन होइन, यता तल त्यहाँ एकचोटि सोध्नु स्वस्ति श्री गुरुकुल कहाँ छ भनेर, त्यहाँ भित्रको बाटो देखाइदिनु त्यहाँ।
अब कसलाई सोध्ने त? गुरुकुल स्कुल कहाँनिर हो? ए ऊ यहाँनिरबाट। हस् हस्। के भन्ने यार, लाइक अब 600 मिटर, अरू 600 मिटर म कुदेँ भने म त यो जुनीमा बाँचेको र नबाँचेको अर्थै भएन त यार। म यहाँ सोध्दै जान्छु। सुन्नु न, गुरुकुल स्कुल कहाँनिर हो? गुरुकुल स्कुल? ए ल ल म सोधौँला नि। छ्या, सुन्नु न, गुरुकुल स्कुल कहाँनिर हो?
हजुर, गुरुकुल यहाँबाट यसो जानु नि, यसो।
गुरुकुल स्कुल? ए हस् हस्। कहाँ आएँ कहाँ आएँ म, अब के भन्नु छ र, अब कसलाई गाली गर्ने यार। यहाँबाट त्यहाँ जाने, त्यहाँबाट यहाँ आउने, यस्तो लाग्छ कि कपाल समातेर र्याइँ र्याइँ पारौँ जस्तो यार पेसेन्जरहरूलाई नि। गुरुकुल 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 गुरुकुल। सुन्नु न, यहाँ गुरुकुल स्कुल कहाँनिर हो? यताबाट? मान्छेले फोन पनि रिङ्गायो कि मलाई। अनि ट्याक्कै यो गुरुकुल हान्दै भइदिए हुन्थ्यो नि त।
यिनलाई देखाएको थिएँ मैले।
यातायात पठाइरहेको छ मलाई, हेर्नु त। यातायातबाट यहाँ आएँ, फेरि म त्यहाँ आएर फेरि उ गर्ने, बस्नु आउनु। अनि अब याङ्गो चलाइरह मान्छेले त बुझिदिनु पर्ने हो, हो भने अब त्यहाँ गएर स्टार्ट गर्नुपर्छ मैले।
अनि म गएँ।
एउटै टिपले यार हात पार्ने भयो यार। म त आइहालेँ कि, नत्र भने म क्यान्सल गरिदिन्थेँ। अब त्यताबाट आएको यताबाट जाने होइन, मलाई भन्नु ल, म ट्याक्कै यातायात गएर याङ्गोमा फेरि कस्तो हुन्छ भनेपछि टाढा भयो भने मान्दैन के, त्यही भएर हो। दुःख पाएँ तपाईँलाई छोड्ने भन्दा बढी घुमिसकेँ मैले। पछाडि हेर है, पछाडि।
रिस उठिरहेको बेला यार। तपाईँको पिकअप उ गरिसकेपछि यसो हेरेर पेसेन्जर कहाँनिर राइडर कहाँ आइरहेछ भने त कसैले त चेन्ज गर्छ त।
हजुर।
तपाईँले चेन्ज हेर्नु नि, देख्नुभयो नि। हुन त मैले तपाईँलाई कति बताऊँ होइन।
मैले त्यति धेरै लोकेसन चेन्ज गरेर यहाँको हानिदिनु न त भनेको, यही हो यही हो भनेर बहिनीले।
थ्याट बहिनी अहिले घाममा रहेछन्। ऊ यहाँनिर ठ्याक्कै यहाँ बसेको, अब यहाँ ऊ यहाँ बसेर फेरि फर्केको नि।
तपाईँ यहाँ आउनु भएको थियो?
62 यस्तो दुःख दियो यो राइडले।
कति दिनुपर्छ मैले?
62।
म कहीँ नजाने, यहीँसम्म हो।
ल अर्कोचोटि यसो हेरिबक्सेला है पिकअप लोकेसन, दुःख पायो मैले।
अब फेरि फर्किहाल्ने हो कि।
अब अर्कोलाई दुःख नदिनु होला। म त मरे मरे भन्ने भएको हो। 265 यी ल्याउनु 3 रुपियाँ बोनस भयो है। ठिकै छ, अब कसैलाई कसैको कम्पेयर त नगरौँ। भक्तपुरको हो, नजाउँ के भनौँ र खै। अब दामी बोनस फालेछ गाइस। यहाँबाट म यहाँभित्र गयो भने अच्छा खासो कमाइ हुन्छ यार। आयो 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 गाइस आयो, थापाथलीको आयो यार। जाउँ, किन बस्ने होइन। अब उतातिर गयो भने घ्याच्च राइड पनि लगाइहाल, बोनस सोनस। अब जाम त छ, थाहा छ, छ मान्छे कहाँनिर। यहाँबाट सिधै माथितिर। Let's go guys. अब फोन गर्ने होइन क्या ब्रो, एकैछिन है, म यहाँ बस्दा बस्दा हालत खराब भइसक्यो। सही बाटो हजुर हो। ल भिडियोमा देखियो, दुईजनै हो र जाने?
यार भिडियोमा आइदियो। क्यामेरा त अन रहेछ, अफ गरिदिए।
अनै छ।
नकाटी जाऊ ल अब लाइन।
ओहो, एक घन्टा पछाडि बल्ल राइड लाग्यो यार। राइड एक घन्टापछि बल्ल राइड लाग्यो, त्यही पनि पूर्वको मान्छे पश्चिम पुऱ्याइदियो। सो गाइज अब हामी यहाँबाट कलङ्कीबाट थापाथली होइन ब्रो?
हजुर।
थापाथली जाँदैछौँ। आजै होला गाइज मेरो यसरी बाइक भागेको। आम्मामा, म कलङ्कीको सिधै हजुर भलगै हो।
भल गयो के हो?
अब फेरि यतातिर अलिकता स्पिड चेकिङ गर्नु बस्छन् के, म पनि कहाँ लाटो छु र, बिस्तारै हिँड्ने यहाँबाट चाहिँ। तर आज होला क्या म काठमाडौँमा अलि स्पिड भएको भनेको है। हामी सिधै बल्खुबाट जाने हो ब्रदर?
हजुर।
ए ल ठिक छ। हामी चाहिँ यता कलङ्कीबाट पनि थियो बाटो, तर हामी त्रिपुरेश्वरमा जाम पर्छ, सो हामी चाहिँ खोलै खोला जाने क्या यताबाट, अलि जाम कम लाग्छ भनेर। अघि छोड्न आएको साथी?
हजुर, त्यहाँ आएको थिएँ साथीकोमा, अहिले जान लाग्यो।
ए अहिलेको जमानामा पनि अनि केटा साथी बनाउँछ त, केटी हो त बनाउने?
अब केटा साथीलाई पनि त भेट्नु पऱ्यो त।
केटी त छँदैछ भनेर होइन, जेस नाइस ब्रो।
रमाइलो त केटा साथी उसँग गर्नु पऱ्यो त।
रमाइलो सबभन्दा केटासँगै हुन्छ, तर कसैले रमाइलो चाहिँ केटीसँग मान्छ क्या।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
दिउँसोमा भएन नि त त्यो।
ल ठिक छ ठिक छ। धेरै माथि पनि नजाऊँ, दाजुभाइ भए चल्छ यति त होइन, केही छैन।
हजुर।
ओह्राले अब पेसेन्जर फेरि यहाँ होस्टेलमा बस्दा रहेछन्, अब सुसु गर्न जानु पऱ्यो यार, गाह्रो छ नि यहाँ पठाउ गर्ने त। ल केही त हुन्न होइन, आउनु न त जाऊँ। तपाईँको कति उठ्यो भने चाहिँ 83 उठेर रहेछ होइन ब्रो? 83। ए हस् हस्। ए क्युआर? ए त्यही त नै, कसैले फेरि ल भन्छ क्या। ल साथीहरू अथवा गाइज, म जस्तै गर्ने कोही हुनुहुन्छ यसो पेसेन्जरको टोयलेट, हस्पिटलको टोयलेट धाउने, कमेन्ट गर्नु होला यदि राइडर साथी हो भने। अरूले त अब त्यस्तो गर्नु भएन होला, थाहा छ। मलाई चाहिँ गाह्रो बनाउँछ क्या। अब बल्ल अलि हल्का शीतल भयो गाइज। अब म चाहिँ यहाँ कुर्छु एकछिन, अलिकति बाहिर निस्केर म यो होस्टेल साइडमा छु। एकछिनपछि जोडिनुपर्छ गाइज। अब रात पर्दै गयो, अब धेरै बोल्नु त के छ र, मान्छे टिप्नलाई नै आधी घन्टा घुम्नुपर्छ, कहाँबाट जिम्मेदारी उँभो लाग्ला त यार। आफै हाततिर फोन गरेँ क्या। हजुर
सब अगाडि आउनु है।
ह
कति टाइम लाग्छ?
म यहाँ ओह्र आइसकेको छु नि, फोनको चक्करमा अलि ओह्रै आएछु कि मैले। ए बराइ ए म त बट्टो हुन लागेन र अब याङ्गो चलाउने, तर पनि किन यस्तो केटाकेटी जस्तो पारा हो त? कसैले गफ गर्ने नहुने, त्यतै हल्लिने। सो अब एयरपोर्टतिरको राइड लागेको छ, तर जापको पनि टिप्ने हो, नत्र पनि धौधौ हुन्छ हो पछि पुरा हुन त यार। अलिकति बोनस खाम्ला भनेको बोनसको खै केही प्राइस राइस केही पनि देखाएन त। मान्छे खोज्दा खोज्दै रात पार्छु बरै। आउँदा ट्याक्क यो पिसाब नफेरेर पनि रहेछ क्या, लोदर लाग्यो मलाई। अहिले बल्ल शीतल भयो नि गाइज यार। यस्तो गल्ली गल्लीमा धन्न म्यापले कतै कहिलेकाहीँ सिधै देखाउँछ र हो, नजिकै लाग्छ, तर के गर्नु आएको थाहै पाइन्न। यतै हो ल गाइज, मेरो आँखा त्यति कमजोर छैन। कुनै समयमा यो गल्लीबाट यहाँनिर पोलबाट छिराएको होइन मैले बाइक, यहाँको याद आउँछ। ल जादु बुक गर्ने एकजना, जाने एकजना यहाँ दिदी हुनुहुँदो रहेछ। दिदी हजुर हो? हजुर हो?
सिनामङ्गल हो, सिनामङ्गल।
हजुर अँ होला, सिनामङ्गल आउनु आउनुपर्छ। ल अब कहाँबाट सजिलो पाउनुहुन्छ? सजिलो त ट्याक्सी बुक गर्नु पऱ्यो नि। भयो दिदी? ए ट्याक्सी बुक गरेर हेर्दा हुन्थ्यो, मेरो बाइक त्यस्तै हो। त्यो हुन्छ ट्राफिक भएन भने। सरी यार, सरी सरी सरी, म आफै ट्राफिक नियम उल्लङ्घन गरेँ। अब के गर्ने, सबैले हालेर देखेँ।
यो बाटो है, यो खोला छेउको बाटो त अहिले पत्ती नै नसक्ने।
के गर्छ यार गाडीले? जानु जानु जानु, इन्डिकेटर दिएछु त अङ्कल।
अफिस टाइममा हो नि त ठ्याक्कै।
अफिस टाइम यो 12 मासे टाइम हो क्या अफिस त यहाँ काठमाडौँमा तपाईँको त्यो अफिसै टाइम भन्ने छैन, यही होइन? ल रोक्नु, म झरालिदिएँ। ल 4 किलोमिटरको बाटोमा भ्याइए भए कान्छा, कान्छा हो होइन? कान्छा कि कान्छी? कहानी भ्याइयो फिल्मको? ए नानी रहेछन्। 4 किलोमिटरको बाटोमा नानीले एउटा धन बिनाको मन ठुलो भन्ने पुरै फिल्मको कहानी भ्यायो भनेपछि के होला त ताल। अनि सो अब अलिकति ढिलो होला गाइज। ल I'm so happy today guys, किनभने आज एकदम छोटो मिठो लगभग 3-4वटा राइड त अब लङ लङै गऱ्यो, त्यही पनि अब जे होस् भनौँ न आज सबेरै क्या, लाइक अब 1 बजेबाट 7 बजे मैले 14 टिप राइड पुरा गर्दैछु। पेसेन्जर चाहिँ अहिले लास्ट टिपको अलिक टाढै पर्नु भएको छ, 1.5 किलोमिटर ल्याउन जानुपर्ने छ लगभग लगभग बालाजीदेखि अगाडि। अब अलिकति गएको क्लिपहरूमा अलिकति कोही कोही ठाउँ रिसायो होइन, रिसाउनु पर्ने अवस्था भएरै म रिसाएको हो, नत्र भने अब अहिलेको पेसेन्जरहरू जम्मै सबै वाइल्ड दामी के, अनि कसैले बढी दिने पैसा होइन, त्यस्तो टाइपको भयो। अनि आजको मैले हल्का आजको यो भनौँ न यसो एक्सपिरियन्स बताउनु खोजेको क्या। अनि बबालै भयो, अब इन्कम पनि राम्रै भयो। 14 टिपमा अरू बेला होइन 50-50को हुन्थ्यो भने चाहिँ आज कोही ठाउँमा अब 200 पनि दिएँ होइन पेसेन्जरले। अनि जस मैले भन्न खोजेको तपाईँलाई कस्तो लाग्यो आजको भिडियो हेरेर होइन, मैले पुरा देखाउन सकिनँ किनभने 14 टिपमा अब 14 जनाकै मान्छेको बोली तपाईँलाई सुनाएर त छैन। जस यसो मैले गरेका दुःखको अनुभवहरू तपाईँलाई सेयर गरेको हो। अनि पक्कै पनि आशा छ तपाईँहरूलाई यो भिडियो रुचाइदिनु भयो होला। जसरी विगतको दिनमा चाहे भ्युज थोरै किन नआओस् गाइज, तपाईँको माया तपाईँको साथ सपोर्ट छँदैछ, खुसी लाग्छ गाइज। यसरी नै आगामी दिनमा पनि माया गरिराख्नु होला। अनि स्पेसली धन्यवाद आज याङ्गो यो एप्सलाई पनि है, आज चाहिँ दामी दामी टिप हालिदियो क्या। अनि र प्लस विशेष धन्यवाद आज मेरो जति पनि पेसेन्जरहरू बस्नुभयो होइन मेरो बाइकमा, अनि एउटा विश्वासले यो मान्छेले आज राम्रोसँग यात्रा गराउँछ भन्ने टाइपले, अनि साँच्चैकै यात्रा पनि राम्रो भयो। अनि यो टिप लगेर जान्छु। अनि आजको भिडियोलाई यतै बिट मारौँ गाइज, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching,